घरमा पनि अर्को प्रोग्राम छ साथीहरू। के भन्दाखेरि आज सेलिब्रेटी पनि आयो यहाँ शोभा। दर खाने भनेर यी आमाका माइतबाट नि दर आयो। यहाँ यत्रो न्युरोको डम्मो। आज दर खाने कार्यक्रमसँगै हाम्रो भान्जीको बर्थडे पनि। ल हेर्नुहोस् कस्तो खानामा यहाँ थप्या थप्पै हुनुहुन्छ खानालाई। ए बरै दर दर। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो च्यानलमा। अनि आशा गर्दछु मेरो सबै युट्युब फ्यामिली सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छ साथीहरू, स्वस्थ मस्त व्यस्त छु। हजुरहरू पनि त्यस्तै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला भन्ने आशाका साथ मैले नयाँ दिनको भ्लग, नयाँ भ्लग स्टार्ट गरिरहेको छु घरदेखि, मेरो आफ्नै निवासदेखि साथीहरू। पसिना पुस्दै, उफ, बिहान बिहानै। अनि चाहिँ यस्तो आज बिहानैदेखि गर्मी छ नि साथीहरू, टन्टला पुरै घाम लागिरहेछ कि, छक्क घाम परिरहेछ। बिहानै मैले सट्ट साफसफाइ गरेर भ्याइसकेँ, जताततै चेटीचेट्ट पारिसकेँ गाइज। साफसफाइ गरेर सक्यो, नुहाइधुवाइ गरेर नि सक्यो, नुहाइधुवाइ गरेर नि फेरि मुख धोएँ। उतिखेर पसिना आउँछ अनि फेरि मुख धोइसकेँ। अब खानासाना पाक्दैछ हाम्रोमा। अनि आज विशेष दिन छ, मेरी छोरीको आज स्कुलमा फर्स्ट टाइम तिज सेलिब्रेसन हुँदैछ। मेरो छोरी फर्स्टचोटि अब बल्ल त स्कुल लागेकी छिन्, बल्ल सबै कुरा पहिलो पहिलोचोटि हुँदै जान्छ नि त। अस्ति भर्खर चाहिँ कृष्ण जन्माष्टमी, आज चाहिँ तिजको, अब तिजको अवसरमा आज प्रोग्राम परिसकेको छ, आज 5 गते। अनि नानीलाई चाहिँ अब छिटो गरेर रेडी गरेर, रेडी त के गर्ने र बच्चाले, मेरो नानी त कपडा लाउनु मान्दैन कि, अलिकति अप्ठ्यारो भयो भने, त्यो हल्का बिजाए जस्तै यस्तो भयो भने कपडै लाउन मान्दैन मेरो छोरी चाहिँ, अब सुटहरू पनि लाउनु मान्दैन। अब बल्ल बल्ल लगाइदिने हो, मान्छिन् कि मान्दैनन्, let's see. अनि आज चाहिँ तयारी गरेर आउन भन्नुभएको छ। तयारी त त्यस्तो के हुने हो र, अलिअलि छोरीलाई त्यही नि फर्स्ट टाइम कस्तो खुसी हुन्छन्। अब त्यस्ता त्यस्तै त आज बुक लाने होइन म भन्दै थिइन्। बुक लाने होइन छोरी, आज तिमी त्यत्तिकै गर नाचेर आउने हो भन्दैछु। अनि छोरी पनि एक्साइटेड छिन् गाइज, एक्साइटेड छिन्। अनि म पनि त्यस्तै छु, के कस्तो गरेर आउँछिन् स्कुलमा, नाचेर आउँछिन्, अरू त के गर्ने हो र, म त फ्यान त चलाउनै पऱ्यो, सकिएन सकिएन। अनि अर्को कुरा, छोरी त स्कुल जान्छिन् जान्छिन्, उता आफ्नो प्रोग्राम गरेर आउँछिन्। अनि घरमा पनि अर्को प्रोग्राम छ साथीहरू। के भन्दाखेरि आज चाहिँ हामीले आज दर खुवाउने हो घरमा। म त कति दर खान हिँडेँ, कति दर खान हिँडेँ, म खाना मात्रै हिँडेर भएन नि, खुवाउन नि पऱ्यो नि त होइन। अनि आज चाहिँ हामीले घरमा दर खाने प्रोग्राम राखेको छौँ। बेलुकातिर, दिउँसोमा सकिन्न, अनि बिहानमा चाहिँ अलि भ्याइन्न, सबैजना आउन पाउनुहुन्न नि त, सबैजना बिहानमा भयो भने सबैजना सामेल हुन सकिन्न, बेलुकामा भयो भने त धेरै जसो सामेल हुन सकिन्छ। अनि त्यही भएर बेलुकामा दर खाने प्रोग्राम राखेको छौँ। बेलुका चाहिँ सबैजना भने जति त आउन, अहिले चाहिँ पोहोर परार जस्तो सबै आउन पाउनु नि भएन, त्यस्तै भयो, टाइम सबैको मिलेन। अब जति आउनुहुन्छ रमाइलो गर्नु पर्ला जहाँसम्म। आज गाइज हाम्रो बुफर फेरि अस्तिसम्म चलिरहेको थियो, आज चाहिँ बुफरै बिग्रेछ क्या, अहिले त्यसलाई भ्याएर अहिले बनाउनु जाने हो, नत्र अब के कसरी बनाइन्छ, खाने बस्ने भइहाल्छ, रमाइलो नि गरिहाल्छ। आफ्नो घरमा बसी नरमाइलो हुने त कुरै छैन। ए रमाइलो हुने त, रमाइलो नहुने त के भयो यो, रमाइलो नहुने त कुरै छैन। अनि त्यसपछि अब के के हुन्छ, छोरीलाई स्कुल पठाउँछ पहिला तयार गरेर, त्यसपछि के के हुन्छ हेर्दै जानु है त, नछुटाउनु होला, लास्टसम्म हेर्नु है भ्लग चाहिँ। ल गाइज, आज मेरी छोरीको फर्स्ट टाइम स्कुलमा तिज प्रोग्राम छ। अन्त छोरा, आज तिज प्रोग्राम, त्यही भएर मेरो छोरीले टक्क लाएर सुट लाएर फराएर घुम्दै छोरी। आए हाय, नानीलाई कस्तो लाग्यो अरे? मेरो छोरी गाजल लगाएकी पुछिन्, अलिअलि मात्रै छ, लिपस्टिक लगाइछिन्, पाउडर लगाइछिन्। नाना राम्री भइछिन्, खुसी लाग्छ कि नै? ल बोल नि त, कस्तो लागेछ? राम्रो लागेछ? ल आज चाहिँ फर्स्ट टाइम, अब स्कुल आएपछिको फर्स्ट टाइम यिनको स्कुलको तिज प्रोग्राममा जाँदैछिन्। आज छिट्टै नै रहेछ तिज प्रोग्राम स्कुलमा। त्यसलाई हाँस्देऊ, अब हामी स्कुल जान्छौँ भन। ल हाँसेको, स्माइल गरेको, आइ है, चटकी छिन् के चटकी। ल अब दिउँसो पख हाम्रोमा दर पाक्न रेडी भइसक्यो, सुरु भयो। दरमा यहाँ अचार सचार रेडी हुँदैछ, अचार कालो र काँक्राको। त श्रीमानजी गुदी हेर, यता हेर्नुहोस् न हौ, के साह्रो हो त्यसो गर्दै फर्केर दुगुर्ने, गुदी खाँदै हुनुहुन्छ। यता दरमा अब पुरानो उस यो आलु के अरे तामा र बोडी नखाने भने त दर खाएको अर्थै भएन। यहाँ चाहिँ तामा बोडी पाक्दैछ। पहिला पहिलाकाले दर खाने त तामा र बोडी खाजा हो रे नि त, अन्त खाजा तामा र बोडी पहिला पहिलाकाले दर खाने।
बिना आउँछन् भन्थे मामाले।
ल हेर, त्यही भन्नुहुन्छ कि भनेको त्यही जान्न होइन फेरि।
त्यहाँ यहाँ हाम्रो रिता दिदी यहाँ खुर्सानी कटिङमा हुनुहुन्छ। दिदी दर पाक्दैछ यता। अब यहाँ के भन्छ अरे यो उस पाक्दैछ, यसलाई चाहिँ मैले टक्क तेल राखेँ, यसलाई धेरै धामा गरिनँ, यतिकन जिरा पुऱ्याएँ, खुर्सानी पुऱ्याएँ, अनि सट्ट लगाएर बोडी पड्काएँ अनि सिधै तामा राखेँ गाइस। अब नुन बेसार मसला अदुवा लसुन थोरै यति टमाटर गरेपछि ट्याक्क यो चाहिँ मिठो हुन्छ। यो यसरी बनाउँदैछु। अब यता आलस भुटेर रेडी छ अचारको लागि। यतिका त चाहिन्न, यो भुटेर राख्ने हो पिसेर। अनि त्यसपछि अरू के के पाक्छ हेर्दै गर्नुहोस् है। दरमा के के खान्छौँ हामीले, के के पकाउँछौँ। सुरु भइसक्यो 2 साढे 2मा बेलुकालाई यो तामा र बोडी चाहिँ रेडी भइसक्यो साथीहरू, एकदम पाकिसक्यो। अनि यता चाहिँ मैले मटनलाई नुन र बेसार राखेर हल्का चलाएर यसलाई टक्क छोपिदिएको छु एकछिन। अनि एकछिनपछि चाहिँ यसरी उगारिराख्ने हो, पानी सुक्छ नि त्यस्तो गरेपछि। यस्तो गर्दैछु। आएर सेलिब्रेटी पनि आयो यहाँ शोभा।
के अरे यहाँ दर खाना आहा।
दर खाना, दरमा के के खाने हो?
दरमा के खाने अलि एकछिनपछि आउँछ।
ल यता यहाँ शोभाहरू आयो, यता दिदी, हाम्रो दिदी भान्जी। हेलो भान्जी, ह्याप्पी बर्थडे टु you.
धन्यवाद धेरै।
पानी खान नि खाना। हाम्रो भान्जीको आज बर्थडे पनि हो। यता जेठानी दिदी यता हेलो गर्नुहोस् को, नमस्ते गर्नुहोस्। बा यता बस्न राम्रै हुनुहुन्छ। ल भान्जीको बर्थडे विशेष छ आज, यस्तो जुरेको दिन, अहिले बेलुका रमाइलो हुन्छ, सबै छौँ। म यता यस्तो पसिनै पसिना छु, म अहिले पछि लास्टमा राम्री हुने हो। म फेरि पकाएर भ्याएपछि लास्टमा राम्री हुने हो।
म फेरि अस्ति के हो त मन्छु यहाँ त अस्ति सिलाइन चलाउँदाखेरि यहाँबाट नसो नभेटेर मलाई के
अहिले ए नसो भेटेन, बेइज्जतै भयो क्या हो, मोटाएर नसो भेटेन अरे यहाँ त। त्यस्तो दर खाने भनेर यहाँ आमाका माइतबाट नि दर आयो।
नसै नभेटेको कि।
यहाँ यत्रो न्युरोको डम्मो, यत्रो उस आयो, मुठो, काँक्रा, तामा, कुरौनी, ओहो डल्ले खुर्सानी। यहाँ त दरै दर भयो गाइज, हेर्नु त दरै दर प्रशस्तै भयो। आमाका माइतबाट भर्खर सामान आयो यति। यो डौडे काटी होला नि यत्रो, तल नखसार्नु चाहिँ धेरै। ए यत्रो सामान आयो होला दर खानालाई। यता किचनमा नि भिडेकै छन् टोली, भिडन्त छ किचनमा। यता मटन पनि रेडी हुँदै, मटन यता मटन रेडी हुँदैछ।
पकाउने एउटाले म भाँडा छोप्ने यहाँ यसो भिडियोका लागि।
यता स्याउ काट्ने त देखिसक्नौ, स्याउ काट्ने देखिसक्नौ। मेरो छोरी उठिन्, सुती थिइन् स्कुलबाट आएर। यता दिदीहरू आइसक्न, हाम्रो माइली आमा, यता दिदी भान्जीहरू हाई स्कुलबाट सबैजना बल्ल जुट्दैछौँ हामी दरखानालाई जुट्दैछौँ। ल अब सबै कुरा रेडी भइसक्यो हाम्रो। यहाँ चिजबिज आउँदैछ, हाई हाई चिज आइरहेछ। म पनि रेडी भएँ, यसो सुट सुट लगाएर राम्री हुँ भनेर। राम्री त हुन पऱ्यो नि त। मेरो छोरीले चाहिँ लाउन मानिन, अलि सन्चो नभए जस्तो भयो यिनलाई कुङ्कीलाई नि। यता हामीले गरिमालाई नि अलिक ज्वरो आउला जस्तो भयो, अरू त राम्रै छ। ल रोस्ट पनि आइसक्यो, चटनी चटनी रोस्ट अझै यहाँ छ। ल बनाऊ यहाँ, यसलाई अझै अचार यता रेडी छ। हाम्रो रिता दिदीले चाहिँ भान्सामा खाजा साजाको टकार्दै हुनुहुन्छ। लौ लौ खाजा टकारम। बेलुकाको 5:45 बन्नला। अब हाम्रो दर चाहिँ खाना स्टार्ट भइसकेछ। यताबाट छोरी, यता छोरीले खाँदैछिन्, यता दिदी, मेरो श्रीमानज्यू, उता दिदी भान्से हुनुहुन्छ अझै, उता भान्सा गरेर उम्किने भनेर बसिहाल्न। ए यता पनि सहयोगी। खाने क्या के शोभा? यता रोस्ट सोस्ट ऊ खुल्दैछन्, अचार चाहिँ राखमै राम्रो। ल यहाँ छ रमाइलो रङ्ग,
तिमीले त तामा त नुन त धेरै हालिदियौ त माइली।
ठिकै छ भन्ने कुरो आएै उता त धेरै भएछ। ए हो र, माइलीमा त पर्दा लाउनुहोस् त। त्यहाँ मेरो छोरो त एक्लै पछाडि बस्यो बाटे, छोरो मान्छे एक्लै भयो।
I I, ल खानुस् खानुस्। कस्तो छ अरू दर कस्तो छ? मिठो छ नि? हाम्रो भान्जी उता फेरि एक्लै टुक्लुक्क ह्याप्पी बर्थडेवाला मान्छे। सानी मान्छे यता हेर्नु त। ल ल खाम खाम। ठिक छ नि? के ल्याइदिने? मासु ल्याइदिने? ल्याइदिने? पहिला खाएर भ्याएपछि झोल। ल यता चिसो भरिँदैछ, स्प्राइट। खाम खाम ल। आउनुहोस् त छोरा, छोरा एक्लै भयो त। हाम्रो नयाँ पाहुना फेरि हाम्रो मेरो यता जेठानी साइली। नमस्ते, स्वागत छ। भिडियो नबनाइ त अपुरो हुन्छ के, आइसाल पराइसाल हेर्न परेन। बाउ छोरा यसरी टक्क लाएर अब बल्ल बल्ल जुर्यो। म दरमा स्पेसल अब यहाँ तामा भइहाल्यो, भात, अचार, मटन, चिकन गाइज। त्यसपछि यो हाम्रो चिसो स्प्राइट यति छ। अब मजाले पेट भरुन्जेल खाऊँ ल गाइज। म चाहिँ यता छु यसरी। मैले त खाने होइन, म त पकाउने मात्रै हो। हजुरले खाने। ल म चाहिँ यस्तै छु ल, ठिक छ। उसलाई फोन गर। अर्को भलागर पनि आयो यहाँ दरखाना। ओ हेलो भलागर, हेलो हेलो नमस्ते। ए, यहाँ केटाकेटी नि आए। ल ए स्वस्तिका।
Hello guys.
ए हेलो गाइज।
दरखाना आएको हामी।
दरखाना आएको। खानामा यहाँ थप्या थप्पै हुनुहुन्छ खानालाई। यता स्वस्तिक यता फर्केर खाएछ। के भयो छोरा? ल भन ल।
हेलो गाइज, अब चाहिँ हाम्रो पालो आउँदैछ है यहाँ।
हाम्रो दरखानी पालो आउँदैछ बल्ल। हामीले अझै बल्ल छकन छकन गर्दै नाच्ने हो।
भ्यासी बल्ल नाच्ने हो।
अझै छोरा पनि त्यसै छ। अझै को को आउनु बाँकी रह्यो है?
अहिले पनि 8-10 जना।
8-10 जना हुनुहुन्न अब त। हाम्रो बहिनीहरू आउनु त्यसै छ, 3-4 जना अझै 3-4 जना आउनु बाँकी हुनुहुन्छ। स्टुडेन्ट। खाने त हामी अहिले छौँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 जना खाने त अझै छौँ। स्टे ट्युन गाइज, के के हुन्छ रमाइलो गर्ने बाँकी छ। खाना खाने क्रम जारी छ एकदमै तीव्र गतिमा। केटाकेटीलाई छ कि रमाइलो त, केटाकेटीलाई छ प्रशस्त रमाइलो। बल्ल खेल्न लागेछन्। यत्रा मान्छे छन्, न कसैलाई गीत गाउने रहर छ, न कसैलाई नाच्ने रहर छ, के हो यस्तो? पेट भरेपछि घर। त्यस्तो पो रहेछ।
ए बा नमस्ते।
लौ न गीत गाउनुहोस् एउटा, कमला दिदी झिक्नुहोस् त।
कहाँ हो?
एउटा गीत झिक्नुहोस् त। ढाका टोपी लाएका पारी पारी आएका, ढाका टोपी लाएका, तिनै होला हाम्रा मामा लिन आएका। आमाहरूको खानपिन कार्यक्रम जारी नै छ। ला छुट्टी भयो। कसले फोन बजायो? आयो आयो, यहाँ आयो, कमला भण्डारी आयो। यहाँ अब बच्चा बच्चीको एकछिन डान्स हुन्छ। हामीले खानै त्यसै छ। हजुर, खाना सुइन खानै। ल के भयो? खाम हामीले अब। हेलो, खाम खाम, ल खाम, भात खाम पहिला। ल त्यहाँबाट नाच्ने सबैजना। सुन पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। अहिले रमाइलो गर्नुपर्छ गाइस खाएर। हाम्रो नचाम। दर के छ? दरको अवस्था पर्फेक्ट छ? ल ढेँडो खुर्सानी चरममा पारौँ त। ल हेर त्यस्तो छ ढेँडो खुर्सानी खाएर यहाँ हाम्रो मास कस्तो छ? ल ल ल खाम दर खाम। छोरो आ छोरो यता हुँदैछ। यताबाट फेरि बहिनी, बहिनीकी छोरी। नमस्ते। अब घर हिँड्ने बेला भयो, कतिको घर हिँड्ने बेला, कतिको के कतिको के, यस्तै छ। हतार हतार सबैलाई नगर न छोरो, तिमीहरू मातिन्छौ। बुवाले यहाँ टिका सिका लगाइदिँदै हुनुहुन्छ। जानै हतार भयो सबैलाई। लौ निस्किहाल्ने निस्किहाल्ने ल, किन आत्तिन भयो? यता दिदी दिदी रहन, अम्बिका दिदी रहन, अम्बिका दिदी। टिका दक्षिणा हुँदैछ। यता भान्जी दिदी खाँदै हुनुहुन्छ। कति खाँदै कति खुवाउँदै कति क्यार्दै यहाँ एकदम ध्वस्त छ। छोरो खायो, अब हिँड्न बेला भयो। ल बाई बाई। ल अब फेरि भेट्ने। खै भान्जु, खै भान्जु र पैसा खै, पैसा पाइयो? अँ म एक दुई दिनमा माइतीतिर। ए पैसा छोप्न नबिर्से है, पैसा छोपे, पैसा नबिर्से। आमा यता भाउजूलाई अँ दृश्य दृश्य ल के भयो? मेरो छोरी मेरो छोरी रिसाएर यहाँ कस्तो छ गाइस? ए सिमरु आएर के हो एक्लै भने मोबाइलमा। ल ल यहाँ सबै मेरा भान्जा पनि आउन, भान्जा ल आउन भान्जा। हाम्रो भान्जा श्रीको खाना खाने बेला हुँदैछ। भान्जा दरखार भ्याइयो। यता फेरि बहिनीले हेलो भाँडा माझ्दैछ। यता आमाले माइतका तिन तरकारी उसलाई राखिदिन रिता दिदीलाई। ए बटुल्दै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ, कता कता पठाउने कता कता दिने के गर्ने भनेर। श्रीमानलाई फेरि फुर्सदै छैन एक क्लिक कतै। ठिक छ। यता सबै मोबाइलमा घोप्टी परेर बस्न भान्जी दिदी भाइ सबै खाएर खाएर रमाइलो गर्ने हो फेरि। ल है साथी, अब हामी दुई बहिनीको आमाको लास्टमा खाने बेला आयो। तामासामा
दुइटै दिउँ कि दुई?
ऊ ल्यायो त्यसलाई त, ऊ त्यहाँ छ नि प्लेट त, ऊ यस्तावाला यस्ताका केक खाएको थोरै थोरै मासु राखेका।
केक खानु। यो रोस्ट खानलाई।
अँ अर्को ल्यायो नि त्यहाँ जति नि आमा केक खाने।
यो अचार हो।
अँ यो पनि दुइटै। अब रोस्टा खान पाएँ अचार एउटा दिने छैन, दुइटा एउटा मात्रै भर्खर तिमीलाई टक्क रोस्ट त्यही।
के दुइटै? दुइटा दिएँ क्या? यही खानु खाएको।
अब तपाईँ बस्नुहोस्, अब हामी त अब लास्ट।
यता त ढोका खोल्ने यता होइन होइन यता होइन।
ए लौ न ढोका बन्द, त्यही भएर त मच्छर आएको आमा। अँ लौ न त्यति बन्द गरिदिनु न, मच्छर आयो गाइज। अनि मच्छर टोकेर गाइज मलाई होइन, हाम्रोमा त कहिले मच्छर आउन थियो भनेको त यहाँ खुल्ला रहेछ, यहाँ खुल्ला रहेछ कि यहाँ टक्कर रह तर राखेर
मम्मी रोस्ट।
पानी न त लाग्यो त्यहाँ। सुरुमा यहाँ खाएपछि खाना मिठो हुन्न मलाई थाहा हो त नि।
कहाँ गर्नु होला?
आज दरखाने कार्यक्रमसँगै हाम्रो भान्जीको बर्थडे पनि। ल हेर्नुहोस् कस्तो एकदम प्रिटी केक आयो, यस्तो दामी। कसको रहेछ यो केक भान्जी? तपाईँको?
दाइ हामीले अर्डर गरेको
अँ आयो, अर्डर गरेको आफै आयो। ल एकदम दामी। कहाँ उसमा? यहाँ डेरीमा। ए ल ठिक छ। अब बर्थडे भान्जीको ल एकैचोटि एकै ठाउँ बसौँ न, यतातिर बसौँ न सबै, यता बसौँ न राम्रो। अँ बुवाहरू त्यहाँ बस्नु त, आमा बुवा जानु त त्यहाँ, आमा जानु त तपाईँहरू त्यहाँ। अँ होइन त्यहाँ उ त्यहाँ जानु त पहिला माथि, उ त्यहाँ जानु त बुवा, उठिहाल्नुहोस् न सुरुको।
आमा जानुहोस् ल। ल सब हिँड्ने हिँड्ने हिँड्ने, छुट्न हुन कता हिँड्नु त। ल सबै हिँड्नु ल।
Happy birthday to you. ए भान्जी दिदी अलि यता आउनुहोस् न तपाईँ। त्यो सबै बालेर हो क्या? त्यो बालेर हो क्या? त्यो माथि फर्काएर बाल है त्यहाँ केटाकेटीलाई फेरि। त्यो अर्को त्यो झरझर गर्नेवाला दुइटा एकचोटि सल्काउ खोइ। हो र, माथि फर्काइहाल है, ठुस्सो गरेपछि माथि फर्काउ। फुका फुका फुका। होइन होइन, केही होइन, अब कहाँ मान्दैनन् क्या तिनीहरूले। दियो दियो दियो, अब केही हुन्न कि। भाइले त्यो भाइलाई नि दिउ है। दिनु दिनु दिनु। खा खा, तिमीहरूले खाए हुन्छ। केही हुन्न के, केही हुन्न, रमाइलो भयो, छोडे छोड। सबैले खुवाउने हुन्न। थोरै थोरै यति हो क्या।
केक काट्ने त बाहना मात्रै हो, केक खाने चाहना हो। यस्तो छ यहाँ बाँड्नकै हतार छ गाइज। हाम्रो भान्जा यतातिर, महेश क्यामराम्यान। ए जति नै पुग्छ त्यो त, यत्रो केक पनि हो। राम्रो गराएर काट्नु भान्जी, छिडिक्क पारेर। यति राम्रो केकले त तिनवटा आँखा निकालेछ यहाँ त। केकले त भ्यायो आँखा निकालेर। म बाँकी छु गाइज अझै थोरै थोरै। अलि राम्ररी तलसम्म काट्ने, ट्याक्क मिलाएर काट्ने काट्दाखेरि। ल खानुस् खानुस् खानुस्, केक खानुस्। कस्तो छ केक? राम्रो राम्रो छ। तिम्रो ह्याप्पी बर्थडे आउँदैछ नि त अब। अँ तिन त। शोभा शोभा, कस्तो छ केक? केक मिठो छ। आज ढोका खुल्लै छोडेर छोरा बस त। ए हेलो महेश सरकार, बसौँ त।
आज ढोका खुल्लै छोडेर गाइजहरूले मछौले यति टोकायो भने त सुन्नै छैन मलाई त। ओहो, कतिका दिन है, यत्रो केक आयो, टक्क लाएर केक खान्छ हामीले। केक सेक खाएर सक्को। अब केक त सकियो, यता त त्यस्तै छ त गाइज। यता त ल हेर्नुहोस्, ए बरै दर दर साथी हो, दर दर ल हेर्नुहोस् त दर कस्तो छ हालत। अब म धस कम्पनीमा, बस होइन धस कम्पनीमा लागेँ। ल 1 घन्टा जति लाग्छ कम्तीमा पनि साफसफाइ गर्दा। सो गाइज ल हेर्नु, असिना पसिना भएर भाँडा पनि माझेर सकाएँ मैले, दर खाएर भ्याइयो। यता मान्छे पनि भ्याइए, मान्छे पनि भ्याइए। अब यतिसम्म हाम्री भान्जी दिदी, हामी कमला दिदीका परिवार मात्रै सबै गइसक्नुभयो। दर खाने कार्यक्रम एकदम रमाइलो, भव्य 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 सबै भयो, राम्रो भयो।
मामासित के बनाइन र भान्जी त फेरि मामा गएर कपडा गरिसक्नु।
ल अब यही रह्यो, बाई बाई गर ल। दर खाएर भ्याइयो, हामीले दर खाएर भ्याइयो साथी हो। ल बाई बाई, फेरि पनि भेटौँला। सब्सक्राइब गर्न नबिर्सनु होला।